एमाले र कांग्रेसले भागबण्डा गरेर प्रचण्ड सरकार ढाल्नको लागि मध्यरातमा गरे यस्तो सहमति। सुरुको 1.5 वर्ष ओली प्रधानमन्त्री बन्ने।
चर्चा छ।
कहिले हो शपथ लिने हजुरले अब?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार गठन गर्नको लागि सहमति गरेको खबर आएको छ। मध्यरातमा 12:15 बजे दुई दलका नेता केपी शर्मा ओली र शेरबहादुर देउपाले हस्ताक्षर गरेपछि यो नयाँ गठबन्धनको नयाँ सरकार बन्ने निश्चित भएको हो। 2079 सालमा भएको निर्वाचनपछि विगत 1.5 वर्षमा तीन तीन पटक गठबन्धन फेर्दै प्रधानमन्त्री भएका प्रचण्डले नेतृत्व गरेको सरकार अब विघटन हुने भएको छ। नेपाली कांग्रेसले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुरुमा प्रधानमन्त्री बनाउने भएपछि एमाले नयाँ सरकार गठनको लागि सहमत भएको हो। सुरुमा सरकारमा कांग्रेस र एमाले मात्रै सहभागी हुने बताइएको छ। संसदीय अङ्कगणितले पनि यो कुरा सहज भन्ने देखिन्छ। अहिले प्रतिनिधि सभामा नेपाली कांग्रेसको 88 सिट छ भने एमालेको 78 सिट छ। यी दुई ठूला दलहरूका सांसदहरू जोड्दा 166 पुग्ने हुनाले सजिलै बहुमत पुग्न सक्छ। संविधान अनुसार नयाँ सरकार गठन गर्नको लागि बहुमत सदस्यको समर्थन चाहिने हुनाले 138 जना सांसदहरूको समर्थन भएमा नयाँ सरकार गठन गर्न सकिन्छ। सो सहमतिको लागि यसअघि होटल भिवान्तमा सहमतिको ड्राफ्ट तयार गरिएको बताइएको थियो। सो ड्राफ्टको लागि नेपाली कांग्रेसका नेताहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू खटिएका थिए भने नेकपा एमालेबाट शंकर पोखरेल, प्रदीप ज्ञवाली, रमेश बडा लगायतका नेताहरू खटिएका थिए। सहमति अनुसार पहिला केपी शर्मा ओलीको नेतृत्वको सरकार गठन गर्ने अनि त्यसको 1.5 वर्षपछि चुनावी सरकारको नेतृत्व नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने सहमति भएको छ। सहमति अनुसार नयाँ गठन हुने सरकारमा एमाले प्रधानमन्त्री र अर्थमन्त्री लगायतका मन्त्रालयहरू सहित 9वटा मन्त्रालय पाउने बताइएको छ भने नेपाली कांग्रेसले गृह मन्त्रालय लगायतका 10 मन्त्रालय पाउने निर्णय गरिएको छ। त्यस्तै सहमति अनुसार निर्वाचन प्रणाली लगायतका विषयहरूमा संविधान संशोधन गर्नको लागि एक सुझाव आयोग पनि बनाउने सहमति गरिएको छ। सो आयोगले दिने सुझावका आधारमा संविधान संशोधनमा जाने र निर्वाचन प्रणालीको सुधार गर्ने सहमति गरिएको छ। सकेसम्म राष्ट्रिय सहमतिको सरकार गठन गर्ने र नभएमा संविधान संशोधनको लागि आवश्यक पर्ने 2/3 समर्थन जुटाएर सरकार बनाउने पनि सहमतिमा उल्लेख गरिएको बताइएको छ। सहमति अनुसार एमाले अहिले सरकारबाट अलग भएर प्रचण्ड सरकारको समर्थन फिर्ता लिने बताएको छ भने प्रचण्डले राजीनामा नदिएमा सरकारमा सहभागी एमाले मन्त्रीहरूले सामूहिक राजीनामा दिने पनि बताएको छ। सो सहमतिमा हस्ताक्षर गर्नुभन्दा अघि दुवै दलका शीर्ष नेताहरू राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगेका थिए। राष्ट्रपति पौडेलले संविधानको कुन धारा बमोजिम केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने बारेमा बुझ्नको लागि मध्यरातमा राष्ट्रपतिलाई भेट्न पुगेको बताइएको छ। सो भेटमा राष्ट्रपति पौडेलले धारा 76(2) अन्तर्गत नै सरकार बन्नेमा आश्वस्त पारेपछि बल्ल सहमति पत्रमा हस्ताक्षर गरिएको बताइएको छ। अपुष्ट समाचार अनुसार सहमतिमा संघीय सरकार मात्रै नभएर प्रदेश सरकारको पनि बाँडफाँड गरिएको बताएको छ। एमाले कोशी, लुम्बिनी र कर्णालीको नेतृत्व गर्ने भनिएको छ भने कांग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व लिने बताइएको छ। त्यस्तै मधेस प्रदेशमा भने मधेस केन्द्रित दललाई नेतृत्व गर्न दिने बारेमा पनि सहमति भइसकेको भन्ने अपुष्ट समाचार आएको छ। यसरी अहिले एमाले र कांग्रेस मिलेर सरकार गठन गर्ने प्रक्रिया रातारात भएको जस्तो देखिए पनि यो रातारात भएको नभएर गत जेठ मसान्तदेखि नै उच्चस्तरीय नेताहरू यसबारेमा छलफलमा जुटिरहेका थिए। प्रचण्ड सरकारले बजेट पेश गरेपछि छलफलको क्रम अरू थप बढेको बताइएको छ। 2084को निर्वाचन नजिकिँदै गर्दा कुनै पनि दलले बहुमत आउने सम्भावना नभएको भन्दै वर्तमान निर्वाचन प्रणालीलाई नै सुधार नगरी नहुने अवस्थामा पुगेको भन्दै नेतृत्वहरू बीच सहमति गर्नुपर्ने बाध्यता पनि आइपरेको एमालेका नेताहरूको भनाइरहेको छ। यो सबै घटनाक्रमका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद बैठकमा भने गठबन्धन नटुट्ने बताइरहेका थिए।
उनले आफू गठबन्धनमा लिसो जस्तै टाँसिएकोले कसैले पनि टुटाउन वा फुटाउन नसक्ने दावी पनि गरेका थिए।
अब बिहान पनि खास गरेर नेकपा एमालेका अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि अब बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन।
तर बजेट प्रस्तुत भएदेखि नै केपी शर्मा ओली र प्रचण्ड बीचको सम्बन्ध चिसिएको थियो भन्ने कुरा ओलीको बारम्बारका भनाइले नै प्रष्ट देखिरहेको थियो। सुरुदेखि नै ओलीले बजेट प्रधानमन्त्रीले एकलौटी रूपमा ल्याएको, आफूहरूसँग कुनै सल्लाह नगरी ल्याएको भन्दै असन्तुष्टि जनाइरहेका थिए। उनले बजेटलाई सरकारले ल्याएको हो या माओवादीले ल्याएको हो छुट्याउन नै नसकिएको भनेर पनि बताएका थिए।
अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने।
त्यस्तै आफूहरूसँगको गठबन्धन टुट्ने बित्तिकै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डले धोका दिएको भनेर बताएका थिए भने त्यसअघि प्रचण्डले एमालेलाई पनि धोका दिएको स्मरण गरेका थिए।
बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह।
धोका खानेहरू काङ्ग्रेस र एमाले मिले भने भोलि तपाईँको के हालत होला प्रधानमन्त्रीज्यू, त्यो पनि ख्याल राख्नुहोस् भनेर उनले धम्की पनि दिएका थिए। त्यो भनाइले पनि एमालेसँग मिलेर सरकार बनाउने कसरतमा काङ्ग्रेस त्यही बेला नै लागिरहेको रहेछ भन्ने प्रष्ट हुन्छ। एमाले अध्यक्ष ओलीले गत असार 7 गते काङ्ग्रेस नेता विनोद चौधरी आफ्नो बालकोट स्थित निवासमा सँगै बसेको एक भिडियो सेयर गर्दै लैजाचरी समाचार भनेर सन्देश लेखेका थिए। त्यसले नै उनले काङ्ग्रेससँग सहमति गर्ने तयारीमा रहेको भन्ने सन्देश दिएको बुझ्न सकिन्छ। त्यसपछि असार 15 गते शनिबार नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेतृत्व बीच ओली निवास बालकोटमा भेट भएको थियो। आफ्नी पत्नी आर्जुको साथ त्यहाँ पुगेका देउवासँग ओलीले लामो भेटवार्ता गरेका थिए। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको समर्थन फिर्ता लिँदा विश्वासको मत लिनको लागि उनले एक महिना समय पाउनेछन्। तर त्यसरी एक महिना दिनुको सट्टा बहुमत सदस्यहरूको हस्ताक्षर गरेर नयाँ सरकार गठनको लागि राष्ट्रपति समक्ष दाबी पेश गर्ने तयारी पनि गरिएको समाचारमा उल्लेख छ। के अहिलेको अवस्थामा केपी ओली तुरुन्तै प्रधानमन्त्री नियुक्त हुन्छन् होला त? अनि प्रचण्ड गएर ओली आउँदैमा देशको अवस्थामा परिवर्तन आउँछ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।